नजाऊ पर आऊ ओर ओर तिम्रोमा छु मेरो पोको छर, सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा। के हो सर?
मेपी हानेको हो मिस, तोरी छर्नु पर्ने बेला भयो।
अनि के गर्न लाग्नुभयो त हो? टिचर जस्तो मान्छे अनि यसरी पनि हुन्छ?
किसान आधी किसान आधी टिचर।
हो, खतरा हुनुहुन्छ त है। अनि युट्युब पनि भ्याउनु भएको छ सरको त, के चकाचक छ नि हो सबैतिर। अनि के हो, धान त उम्रिसकेको छ त हौ सर, फेरि नरोपिकन।
धान उम्रेको होइन, यो चाहिँ यसलाई के भन्छ भन्दाखेरि गाभो पलाएको,
ए
गाभो पलाएको।
अनि यो चाहिँ काटेर दिन मिल्दैन गाईबस्तुहरूलाई, खान्थ्यो होला नि त।
यहाँ गाईबस्तु चराउँदा त हुन्थ्यो। अब
पाल्नु भएको छैन? खोइ डिएपी देखाउनु त एकचोटि, कस्तो हुँदो रहेछ हेरौँ हामी पनि।
डिएपी यस्तो आधी छरे,
सेतो छ त अनि, सेतो छ त हौ डिएपी त अनि।
यो अलि उडेको हो, पुरानो भएको डिएपी रहेछ।
ए अनि कति सबै परदेखि यहाँसम्म सबै छरिसक्नु भएको?
दुईवटा गरा छरिसक्यो, अब एउटा बाँकी छ, ठुलो चाहिँ झन् बाँकी छ।
अँ ए सक्नुभएको होला भनेको त होइन पो।
सक्न के भन्छ, थाल्ने बित्तिकै सकिन्छ कुनै काम, कुनै पनि कामको नि सीमा हुन्छ क्या।
अनि तोरी, अब यो डिएपी हानेर चाहिँ के तोरी छर्नलाई हो कि के गर्नलाई हो कि?
तोरी छर्न हो, तोरी अब मौसी लाग्न आँटिसक्यो, तोरीको लागि ढिलो भइसक्यो।
अनि गाई पनि पाल्नु भएको छ सरले, कि त घाँस लाउनलाई हो कि भनेर सोधेको नि त।
गाई पाल्न, गाई त त्यत्तिकै पनि भइहाल्छ, बाली भएपछि गाई मान्छे सबै हुन्छ। बाली नै भएन भने मान्छे गाई केही हुँदैन। त्यस कारण पहिला बाली।
अनि सर त हौ यत्रो जागिरे मान्छे, यसो मान्छे लाएर काम गरेको भए पनि हुन्थ्यो नि त हौ, के दुःख गरेको यस्तो तातो घाममा।
काम भनेको नि कुनै पनि सानो हुँदैन क्या। कामलाई सानो भन्न थाल्यो भने त्यो मान्छे काम लाग्दैन। त्यस कारण खेती होस् चाहे कुनै पनि काम सानो हुँदैन। झन् यो किसान काम त एकदम ठुलो महान काम हो। यसबाट नै मान्छे संसार चल्छ, विज्ञान चल्छ। विज्ञान चलाउने कसले हो? मान्छेले होइन। अनि मान्छे नै बाँचेन भनेदेखि विज्ञान चल्छ त होला नै।
ओहो कडा आयो त हौ सरको त। फेरि म चाहिँ यस्तो भाषा चाहिँ अलिक बुझ्दिनँ कि।
कृषिलाई नराम्रो भन्छ, यो चाहिँ के अरे अरू काम नजानेर नजानेकाले गर्दैन होला भन्छ नि, एकदम गलत मान्यता हो क्या।
अनि यो हजुरको खेतमा यो खाल्डा खुल्ली चाहिँ के हो सर? यस्तो
हात्तीलाई पनि पालेको छु नि त मैले, हौ हात्ती पालेको छ, हात्ती पालेको छ, हात्ती आएर खान्छ,
यस्तो दुलो दुलो छ त हौ खेतभित्र त, के हो यस्तो? ए गणेश भगवान्को पाइला हो कि क्या हो यो त होइन? अँ अब
हात्ती आएर खान्छ, हात्ती चर्छ यहाँ होइन। हात्ती पनि हामीले पालेको छ है।
हो हजुर हो।
मान्छे घरभित्र पनि भइहाल्यो।
अँ
ल मल चाहिँ नपुग्ने भयो यही छराइले होइन।
हजुर।
मेरो हातै बाक्लो क्या, धेरै भतभती गइहाल्छ।
अनि अब सरलाई त लोभ लागेको होला नि त, धेरै मल लाग्यो भने चाहिँ धेरै फल्छ भनेर लोभले होला हौ सरले त, त्यस्तो पनि नगर्नु पर्ने।
यो धेरै हालेर चाहिँ फल्ने होइन, यो ठिक्क मात्रा चाहिँ हो, यसको मात्रा चाहिँ मिलाउन आउँदैन मलाई त्यति।
यो डिएपीमा त अलिकति युरिया चाहिँ मिसाइदिनु भएको भए चाहिँ एकदम राम्रो हुने थियो कि सर।
अब युरिया त अब लिनलाई इन्डिया जानुपर्छ, नेपालमा पाइँदैन। अब इन्डियाबाट यता बोर्डरमा छिराउनु दिँदैन
अनि इन्डियामा नि हाम्रो त्यत्रा साथीहरू हुनुहुन्छ त, दोस्तीहरू।
होइन। अब हाम्रो नेपालमा यस्तै छ, त्यही भएर त नेपाली मानिसहरू खेती गर्दैन, समस्या छ यहाँ।
के गर्नुहुन्छ हौ सर काम गरेको बेलामा?
ओ भाउजू, के छ, के छर्दै हो?
तोरी छरेको नि हौ।
तोरी छर्दै हो?
अनि
होइन, यो भिडियो बनाउनलाई यसो देखाउनलाई मात्रै हो कि आउँछ पनि, कसो हो?
म त यहाँ म त खतरा हो नि त जान्ने त।
जेठा यहाँ हेर्न, भाउजूले नि भिडियोमा बनाइदिनु भनेर नि।
राम्रो छ त अनि, राम्रो छ त अनि।
हँ, राम्रो छ?
राम्ररी छर्नु हुँदैछ, त्यो नै ठुलो कुरा हो नि हाम्रो लागि त।
ल ठिक छ। होइन, उसले भिडियो के भन्छ, भिडियो बनाउनलाई होइन कि उसले छर्न जाँदछ, म बरु यो तोरी छर्न आउँदैन।
म त उहाँ खेताला त बोलाउँछन् मलाई, खेताला त बोलाउँछन् सबैजनाले।
ए उसले वर्षेनी छर्ने हो क्या, वर्षेनी।
बोलाउनु है भाइ, भोलिपर्सि तोरी छर्नेलाई मलाई पनि बोलाउनु है।
खेताला बोलाउँ ल। आमामामा, अहिले नै एडभर्टाइज
फेरि अलिक धेरै ल्याउनु नि है, त्यो चाहिँ फेरि थोरैले हुँदैन। अब यो तोरी हानिसकेपछि म के भन्छ उम्रिन्छ है, उम्रिन्छ नि।
के भन्छ, उम्रिन्छ, उम्रेपछि के गर्छ,
अनि उम्रेपछि चाहिँ देखाउँछु म सबैजनालाई।
देखाउँछ। ए छरेपछि उम्रिन्छ अरे, उम्रेपछि अनि फेरि देखाउँछ अरे, अनि देखाएर फेरि होइन के गर्छ,
देखाउँछु कस्तो हुँदो रहेछ भनेर।
देखाएर कस्तो हुँदैछ भनेर देखाउने अरे। ल अब आज कार्तिक कति
अनुमान चाहिँ हजुरहरूले गर्नु होला भन्नु न कान्ने।
अनुमान तपाईँहरूले गर्नु होला होइन। अब छरेपछि जे होस् अब के फल्छ भन्ने कुरा। अनि त्यसपछि अब कार्तिकमा आज 25 गते, 25 गते तोरी छरियो। पोहोर कति गते छरिएको थियो?
पोहोर त अलिक छिटो थियो होला हौ।
अलिक छिटो थियो। यो पालि चाहिँ के भन्छ असोजमा पानी पर्यो नि त, त्यही पानी परेको कारणले गर्दाखेरि यो पालि चाहिँ अलिक ढिलो छराइ भयो। अझै पनि यो माटो हिलो हिलो जस्तो छ, तर अब हेरौँ